तपाईँले फोन गरेको यसैलाई हो र दाइ, होइन भने?
अर्को बुढो हो, पठाइदिएको रहेछ।
अर्को बुढो यसलाई पठाएको नि।
त्यही त म त अनि यहाँ डकैतीमा पनि एपबाट बोलाएको कसको हो क्या भन्छु डकैतीमा।
अर्को बुढा आउँथ्यो नि त्यो नमस्ते भन्ने बुढो त अर्को छ नि त। 10,070 पैसा पनि उठिहालेछ है। 감사합니다। World food यहाँ गएर केही सामान लैजाऊँ दाइ, अनि छिरो के के छ हेरौँ न। वर्ल्ड फुड यो चाहिँ पाइन्छ है।
रोटीहरू लागेको होला
छ होला हौ दाइ, छ अन्त कि कति थियो अस्तिको खाइसकेको थिएन अन्त। माथितिर गएर मसलाहरू हेरेर आउने। यहाँ चाहिँ नेपालीले खाने मसलाहरू पाइन्छ है। अरू भोटे अरू ठुलो पसलमा भोटेहरूले खाने मात्रै पाइन्छ। त्यो चाहिँ वर्ल्ड फुड भनेपछि यहाँ विदेशीहरूको बङ्गलादेशी, इन्डियन, श्रीलङ्कादेखि अरू अरू देशकोहरू पनि राखेको हुन्छ। यो अस्तिको दाल यही मिक्स लगेको नि, त्यही होला लगेको सायद।
हो।
तपाईँले हो कि अरू भाइहरूले?
लानु
छ जस्तो लाग्थ्यो मलाई। एउटा दाल गएको। मेथी कहाँ छ? इ मेथी चाहिँ 100 ग्राम मेथी। अरू के छ होला दाइ? काजु लैजाउँ। ए लाइनमा पो हुनुहुन्छ?
लाइनमा छ।
ल है,
यहाँबाट अब जीवीहरूले त बोक्दो रहेछ त।
हो फेरि
छिन्नु नसक्नु।
तपाईँ पनि भयो। रोटी चाहिँ एउटा चाहिँ लगिराख्नु न त, तर छन चाहिँ आधी कति भएको थियो। के खालको ट्राई गर्ने दाइ? तर चिल्लो हुन्छ क्या नि, त्यही भएर मलाई मन पर्दैन नि।
चिल्लो भए त नलैजाऊ।
प्रायः चाहिँ यो चाहिँ सुक्खा हुन्छ कि।
चिल्लो हो होइन
अनि डेट कहिलेसम्म हुन्छ? स्वापले छ नि दाइ एउटा कुखुराको मासु चाहिँ ठिकै हुन्छ। करेला धनियाँ त हाम्रै छ टन्नै।
विदेशी।
आमामामा छ, यहाँ हेर्नु न 66,000 रहेछ त अनि एक दानाको। अनि
भित्र त्यो कडा के जस्तो
यसलाई के भन्छ, के फल भन्छ?
त्यो टोटलमा त
66,000 भनेपछि त अनि यहाँ नेपाली 6,500 पऱ्यो त सिधै। यहाँ हेर्नु न दाम 66,000 अरे क्या। यस्तो चाहिँ मैले देखेको थिएन है। ल 21,000 आउँछ है। ए ल ए लु है, हाम्रो पाल निस्क्यौँ। फेरि विपललाई फेरि उद्योग बिना त बिजनेस माने केही मानै गर्छ ऊ त।
भन्छ
सोखोकी खाने छ
के भने कहिले अब कोही कोही हुँदैन।
यो पनि पाकिस्तान यता के पो ल सोखोकी राष्ट्रिय जनावरको बोकेर हिँडियो। त्यस्तो छ बजार, आनसङ बजार हो यो। हामी सधैँ आउने बजार चाहिँ यही एरियामै हो, यही हो। अनि बजार बाहिर प्रायः किनिँदैन, सिधै जाने, मार्टमा जाने, मार्टमा सबै कुरा भइहाल्छ, सजिलो हुन्छ, सबै त्यहाँबाटै उठायो अनि त्यहाँबाटै ट्याक्सीमा भारी लगायो आयो। हप्ता दिनको लागि त्यस्तो गर्छौँ हामी। त्यही भएर बाहिर खासै घुमिँदैन, फेरि गर्मीले घुम्न पनि सकिँदैन। बजार यस्तो छ।
साथीहरू साइकलमै सर नेपाली साथीहरू रहेछ। ल यो हामीले सामान किन्ने हानारो मार्ट भन्ने त्यही मार्टबाट सबै सामान लान्छौँ। यहाँ जाने खै त यो म त्यो तपाईँ त्यो सामान राख्नुहोस्, म यो अब यसमा सामान लाउने गडाङ गुडुङ चल्दिने यस्तो हुन्छ। म तपाईँहरूलाई यहाँ वस्तु मूल्य देखाउँछु हामीले लाने सामानहरूको। हेर्नुहोस् है, कागती 3जना कागतीको 4800 रहेछ है। ओखर
माथि घरमा एउटा छ
स्याउ यति ओखरको 3800। हजुर टमाटर छैन। टमाटर 100 ग्रामको 500 रहेछ। यो छामे पनि लाउँदैन है?
हुन्छ होला है।
हुन्छ, छामे के हो त? यो लाने हो?
एउटा पनि छ जस्तो लाग्यो।
सबै उस्तै देखिन्छ, तर एउटै उयो छ है, ग्रेडिङ गरेर ल्याएको बराबरको। खरबुजा 19,000 भनेपछि नेपाली झन् 2000।
के हो यो?
ए त्यो अलिक त्यो बाहिरपट्टि सबै उ गरिसकेको हुन्छ, त्यही भएर क्या। ल 19,000कै 19,000 जाउँ त उतै परबाट। ल हेर्नुहोस् है महँगी, कोरियाको महँगी। एउटा खरबुजालाई 19,000 परेको, नेपाली 2000 लगभग। गर्मीमा दही शीतल हुन्छ भनेर दही लाने गरेको हो। यो ठिक छ? कहिलेसम्म छ? ए 7को 24सम्म भनेपछि त छ रहेछ। एउटा
गाजर छ त्यति
गाजर अस्तिको हप्ता त मैले नलगेको नि दाइ गाजर।
तल मुनि छ त।
ए हो, त्यही त फेरि यसपालि खाइएन पनि क्या।
त्यही त म अघि पो म यसो गाजरै गाजर देख्छु।
यो चाहिँ शीतल हुन्छ। यो चारवटा किन्दाखेरि सस्तो पर्दो रहेछ हौ दाइ। सी फुड माछाहरू, मासु त यहाँ छ कि महँगो। यो बङ्गुरको मासु कति ग्राम छ हौ? 53,000, 53,389 भनेपछि कति छ यो? 3 केजी छ। आम्मामा कति महँगो हौ यार। 53,000 भनेपछि त नेपाली त अनि 5,000मा त नेपालमा त सानो सानो बङ्गुरै आउँछ त। यो पनि ट्राई गरौँ न। आज त्यो सोखो आज त्यो खुल्दैन। 8को 22सम्म छ भने चाहिँ कम्ती छ त यो त। यो कहिलेसम्म? 8को 1सम्म। यो लाँदा हुन्छ त। क्यारेट अन्डा हुन्छ।
गाजर अलिक पर्यो नि त है त।
गाजर त्यो बिग्रिँदैन पनि त, अरू स्याउहरू बरु बिग्रिन्छ। हजुर जुस लाऊँ अनि गाजर लास्टमा टिपौँला। टेर्रा लाने हो त? के के लाने आज?
ए यता
टेर्रा यहाँ छ है। एक दुई दिन टेर्रा खाएर ट्राई गरौँ न। वेट चाहिँ निकै भएको भयो बोके। कतिवटा लाउनु त?
कुन त
आरू हेरौँ न। यो आरू पनि होइन, यो त के आल्चा होला। 4100 अरे, कति महँगो। यो चाहिँ आरू नै हो, हाम्रोतिर पाउने आरू। 3400को 6 दाना। 7900को यो झुक्रे आरू।
अरे दाइ, यो सानो भएर सकिएको चाहिँ छिपेर गरेको अरे, यस्तो ठुलो भएको चाहिँ छिप्नु बाँकी भएको अरे कि। अनि मिठो चाहिँ यस्तो हुन्छ अरे, साथीहरूले अहिले भन्यो। म त सुन्दै नसुनेको, आजै थाहा भएको। लगाइदिउँ।
चाहिँ हुन्छ, हिर्काउँछौँ हामी चाहिँ उहाँको।
यसको कस्तो छ? यो त ठुलो रहेछ है। यस्तो हरियो भएको, यो सानो भएको भनेपछि त साथीहरू त कडा भइसकेको रहेछ नि, हामी पो लाटा रहेछौँ त। यो आएको हुन्छ। ए ल, यो चाहिँ हटाइदिनु पऱ्यो है। अब अरू के छ हाम्रो?
के होला? सरफ छ। के लान्छ अरू छैन होला।
होस् त, यति नै होला, जाउँ त हिसाब गर्ने। अङ्गुर छ, एक झोपा अङ्गुरको, त्यो पनि बिग्रिसकेको रहेछ यार। 4700 दाम हेर्नुहोस् है, दाम कति महँगो छ ल। हाम्रो पनि ड्रागन फ्रुट त्यसरी फलाउँदैछ साथीहरूले, एक दानाकै 3000, 38,000, अरे 38,800 एक दानाको। जरेसिमी एक मुठी छ होला, एकजनालाई एक छाक हुने, 3170 रुपियाँ वन है यो वन। यहाँ हेर्नु होला, यी एक मुठी सिलामको पातलाई 1180 रुपियाँ कोरियन वन। अदुवा हेरौँ, अदुवा दुई छाक तिन छाक अदुवालाई दाम हेरिहाल्नुहोस् यहीँ। ल, यति सामानको 1,35,520। यति नै गरौँ है दाइ। त्यति आयो ट्याक्सी, यसमै जान्छौँ होला है हामी। अब आइगयो, हाम्रो पालो आयो, यही ट्याक्सीमै जाने हो।
मोडिया।
ए गाउँ पनि छ नि त। यो त अन्डा छ फेरि।
के त्यसो?
अरे यो 계란 있어요?
아, 계란이 있으니까.
ए।
공예.
아니요, 비디오 만드는 거예요. जाउँ है त दाइ, अहिले आउनुहोस् है।
아, 비디오.
ए।
비디오.
네.
동영상. 어디로 가?
안성 스틸. 포게맨.
아, 안성 스틸?
네.
아, 찍으면 되는 거야?
네, 돼요.
아, 이렇게?
말해보세요.
नमस्ते.
नमस्ते.
नमस्ते. 마이크 되는 거야?
예, 다 돼요.
기억력 감퇴 피할 수 없다 생각하시나요? 기억력 감퇴 개선 할 수 있습니다.
이거 얼마야?
그거 지금은 30만 원?
30만 원?
그런 돈 있어요.
아, 동영상. 이거 저장은 어떻게 해?
약국에서 만날 수 있어요.
저장?
7월 5일 토요일
이거 녹화한 거 일일이 들어가?
예.
साथीले चलाउँदा चलाउँदै भिडियो बनाउँदैछ, अर्कोतिर चिप लाउँछ कि बा।
인사.
ए, 안녕하세요. 나는 한국 사람이에요.
나는 한국 사람이에요. 한국 사람. 어이, 어이.